फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो सिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। मोती जस्ता दन्त तिम्रा आँखा गाजलु, तिर्मिराउँछन् आँखामा कसरी जुदाउ। लुकी लुकी चियाउँदै गर्यो के जादु, झिमझिमाउने परेलीमा फस्दैछ मुटु। फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो सिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। सजाएर राखिदेऊ कि तिमीलाई जुनसँग, जुन पनि लजाइदेला तिमी सामु हुन। लुकाएर राख्न पाए हुन्थ्यो मुटुभित्र, दुःख सारा भुलिदिन्छु तिमी सामु हुँदा। फिजेको केशमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो सिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो।
मन जोगिया जोगिया एक तू ही जोग है मेरा, दिल हो गया रोगिया और तू ही रोग है मेरा। मन जोगिया जोगिया एक तू ही जोग है मेरा, दिल हो गया रोगिया और तू ही रोग है मेरा। उम्र भर मैं तेरी परवाह करूं के मर जाऊं जो तुझे रुसवा करूं, तू सपने देखे जिन्हें मैं पूरा करूं, के अब तो रब भी है दूजा पहला है तू। नेह का धागा जो लगा यूं ना तोड़ जाना तू, ना छोड़ जाना तू, ना छोड़ जाना।
नेह का धागा जो लगा यूं ना तोड़ जाना तू, ना छोड़ जाना तू, ना छोड़ जाना तू।
तेरे बिना मैं मेरे बिना तू जचता नहीं, दिल पे जो नाम और कोई रचता नहीं।
तेरे बिना मैं, मेरे बिना तू जचता नहीं। दिल पे जो नाम और कोई रचता नहीं। हाँ संग तेरा जरूरी है, नाम मंजूर दूरी है। मेरे हंसने पे रोने पे हक बस है तेरा।
कि हर सुबह देखूं मैं चेहरा तेरा, तू सांसें बन जा मैं धड़कूं दिल की तरह। हाँ मेरी पलकों से ओझल हो ना तू ना, के तुझको देखे बिना ना रह पाऊंगा।
मन जोगिया जोगिया एक तू ही जोग है मेरा। दिल हो गया रोगिया और तू ही रोग है मेरा।
मन जो।
म स्वर्गीय सुबेदार रणबहादुर गुरुङ हेलो र चन्द्रकुमारी गुरुङको ज्येष्ठ सुपुत्र सुबेदार मेजर खनेरी क्याप्टन मन्त्रीजङ गुरुङ र जनक कुमारी गुरुङको जेठो पुत्र अभिनय गुरुङ। आज माघ 21 गते हजुरहरू मेरो भाइ बुहारीको वेडिङ रिसेप्सनमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यही माघ 17 गते मेरो भाइ आशिक गुरुङ र बुहारी कृपा गुरुङ वैवाहिक जीवनमा बाँधिनु भएकोमा उहाँहरूलाई धेरै धेरै बधाई। अब मेरो भाइ बुहारीको छोटो परिचय। मेरो भाइ आशिक गुरुङ, उहाँले इन्डिया शिलङमा क्लास 12 पास गरी वेस्ट बेङ्गल युनिभर्सिटीसँग उहाँले सिलिगुडीको ब्रान्चबाट ब्याचलर इन IT गर्नुभएर अहिले उहाँ चाहिँ युकेमा एज अ सफ्टवेयर इन्जिनियर कार्यरत हुनुहुन्छ र उहाँको कार्यकालको 1.5 वर्ष भई सबै सुखी सम्पन्न भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी मेरो बुहारी कृपा गुरुङ, उहाँको जन्मस्थान ब्रुनै भई युकेमा बसोबास गर्दै आइरहनु भएको छ। उहाँले ब्याचलर इन नर्सिङ गर्नुभएर अहिले फिलहाल उहाँले एज अ डेन्टल नर्स युकेको पुरानो तथा गभर्मेन्ट सबभन्दा राम्रो हस्पिटलमा कार्यरत हुनुहुन्छ र हस्पिटलको नाम सेन्ट थमस हस्पिटल रहन गएको छ। अब यति भन्दै यहाँ आउनुभएको सबै मेरो इष्टमित्र, आमा बुवा, दाजुभाइ, दिदी बहिनी, आजो काका, फुपू पुसै अनि मामा माइजू आइदिनु भयो र यहाँ आजको उपलक्ष्यमा आएर मेरो भाइ बुहारीलाई बधाई तथा आशीर्वाद दिँदै आजको कार्यक्रम अगाडि बढेर समयअनुसार सम्पन्न गर्नुहोस्। धन्यवाद।
आज हामी यहाँ किन उपस्थित भइरहेका छौँ भन्ने कुरा त तपाईँहरूलाई सर्वविदित नै छ, तर पनि मलाई चाहिँ यस्तो लाग्यो कि एकजनाले थुक्दा सुक्ने, धेरैजनाले थुक्दा बग्ने भएको हुनाले एउटा सामूहिक प्रार्थना गर्न मन लाग्यो। त्यसको लागि गाह्रो नमानिकन सबैजना उभिदिन सक्नुहुन्छ कि भनेर अनुरोध गर्दछु। सबैजना आफ्नो स्थानमा उभिदिनु होला। अहिलेको खाना त डह्रो रहेछ क्या, उभिन अलिक गाह्रो भयो। सर्वप्रथम हामी यहाँ उपस्थित सम्पूर्ण इष्टमित्रहरूको तर्फबाट शुभ विवाहको बन्धनमा बाँधिनु भएकोमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सामाजिक रूपले श्रीमान तथा श्रीमती बन्न सजिलो छ, तर यहाँ त शारीरिक, मानसिक र भावनात्मक रूपले सम्बन्धलाई बलियो बनाएर मात्रै जीवनमा सुगन्ध रूपी फुलहरू फक्रनेछन्। फेरि पनि विवाह के हो त भन्नेमा लाग्छ, साथ साथ तिमीहरू जन्मनेछौ, साथ साथ रहनेछौ, सदा सदा मृत्युको छायाले जीवनका घडीहरू बिथोल्दा पनि तिमीहरू साथ रहनेछौ। आपसमा प्रेम गर, तर त्यसलाई बन्धन नबनाऊ। एक अर्काको प्याला भर, तर एउटै प्यालाबाट नपिउ। बाँडेर खाऊ, तर एउटै रोटीको टुक्रा लोचाचुनी नगर। सँगै खाऊ, सँगै नाच, सँगै उमङ्ग मनाऊ, तर एक अर्काको एकान्त पललाई नबिथोल, बन्धनमा नराख। विवाह पृथ्वीमा तेस्रो आत्मा जन्माउनको निम्ति दुई दिव्य स्वरूपहरूको ईश्वरीय मिलन हो। दुई आत्माको प्रेमपूर्ण एकताले आपसमा भएको समस्त विभिन्नतालाई मेटाइदिनेछ। लोग्ने र स्वास्नी बनी टोपली जनावरले पनि सन्तान जन्माउँछ, तर हामी मनुष्य भएर त्यति मात्रको दायरामा रहँदा केही अर्थ रहँदैन। त्यसैले श्रीमान र श्रीमती बीच हुने गुनासो, कम्प्लेन तथा आशा, एक्सपेक्टेसन रहित जिउँदा साँच्चीकै वैवाहिक जीवनमा अति गहन स्वाद पाउनेछौ। यही यात्रामा गुज्रन सक्यौ भने नानी कृपा, तिमी बाबु आशिकको लागि आमाको आवाज बन्नेछ भने बाबु आशिक तिमी नानी कृपाको लागि परमेश्वर बन्नेछौ। अन्त्यमा आज हामी समस्त इष्टमित्रहरूको सामूहिक प्रार्थना तथा आशिषले जीवन सुखमय, आनन्दित, उज्जवलमय रहोस्। जीवनका समस्त द्वारहरू खोलुन्, सुख, समृद्धि तथा स्वस्थताको कामना टक्राउँछौँ। धन्यवाद। यसभन्दा पनि बढी छ भने हजुरहरूले प्रार्थना गरिदिनु होलाको लागि म अनुरोध गर्दछु र धन्यवाद छ सबैलाई। आइसक्नु भएको रहेछ श्रीमती जनक कुमारी गुरुङ र वधुको पिता श्रीमान गोलमान गुरुङलाई स्टेजमा म आमन्त्रित गर्न चाहन्छु आसन ग्रहणको लागि। ताली बजाइदिनु होला। र वधुको माता श्रीमती ध्रुव गुरुङलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। हजुरआमा सुविधानी चन्द्रकुमारी गुरुङ आउनुभएको छैन, आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। स्टेजमा प्रमुख पात्रहरूलाई मात्रै बोलायो, हुन त तपाईँहरू नभइदिएको भए प्रमुख पात्रता पनि प्राप्त गर्दैन। र यथास्थानमा आगमन गर्नको लागि म माइला बाबा श्रीमान सुब्दार कुमारजङ गुरुङ, माइली आमा श्रीमती विजय गुरुङ, पदमशोभा गुरुङ, कान्छा बाबा श्रीमान विजय गुरुङ, कान्छी आमा श्रीमती डोमा गुरुङ, काका श्रीमान रूपबहादुर गुरुङ, काकी श्रीमती सुमित्रा गुरुङ, दाजु श्रीमान अभिनय गुरुङ, भाउजू श्रीमती लक्ष्मी गुरुङ र फुपू पुसाईहरूमा श्रीमान मनकाजी गुरुङ, राधा गुरुङ, गङ्गा गुरुङ, केशव गुरुङ, नन्दजन गुरुङ, तीर्थकुमारी गुरुङ, गोलमान गुरुङ, मामा श्रीमान वरका बुवा आमा तथा वधुका बुवा यो दियो प्रज्वलन भइरहेको छ, तपाईँ नदिनु होला। दियो जसरी यी बच्चाहरूको जीवन फलोस् फुलोस् चम्कोस् भन्ने हामी सबैको चाहना छ।
म वर आशिक गुरुङको खलकको कान्छा बाजे लामा ज्योतिष क्याप्टन नयना सिंह गुरुङ, मेरो गाउँ तप्राङ, हाल फुलबारी 11 दूर सञ्चारको छेउमा। आज हाम्रो लागि अत्यन्तै खुसीको दिन, जो आजको प्रमुख व्यक्तित्व हाम्रो छोरा, हाम्रो नाति वर आशिक गुरुङ र हाम्रो छोरी नातिनी वधु कृपा गुरुङ, उहाँहरूको स्वयंवर त गत 17 गते भइसकेको छ। यो सब हामी सबलाई ज्ञान भएको कुरा छ। आज हामी ताप्राङ, सिक्लेस, ताङतिङ, वार्चोकको लामा खलक भाइ परिवारको निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका हाम्रो नाति वर आशिक गुरुङ र वधु कृपा गुरुङ, नाम बताइरह्यो भने त धेरै समय लाग्ला। उहाँहरूको बुवा आमा र उहाँहरूको बजै सँगमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका हाम्रो सम्धी ज्यूको भाइ खलकहरू, सम्पूर्ण परिवार, यसैको साथमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आएको हाम्रो बुवा आमाहरू, दाजुभाइहरू, इष्टमित्रहरू, दिदीबहिनीहरू सबलाई आजको प्रितिभोजमा लामा परिवारदेखि हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद छ हाम्रो भान्जी प्रिया गुरुङलाई।
म आशिक गुरुङ सर्वप्रथम यो मेरो विवाहको कार्यक्रम मेहेन्दीदेखि अहिलेसम्म साथ र सहयोग दिनुभएकोमा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हाम्रो वैवाहिक जीवनको सफलताको लागि शुभकामना र आशीर्वाद दिनुहुने सबैलाई हार्दिक आभार प्रकट गर्दछु। तपाईहरूको आशीर्वादले हाम्रो वैवाहिक जीवन सफल हुनेछ भन्ने आशा गर्दैछु। अन्तमा म मेरो बाबा आमा र सासू ससुरा मामा फुपूलाई यो अवसर पुर्याइदिनु भएकोमा विशेष नमन गर्न चाहन्छु अनि सबै परिवारजनालाई विशेष नमन गर्न चाहन्छु हाम्रो यो विवाहको कार्यक्रम सफल पारिदिनु भएकोमा। धन्यवाद। Thank you.
सबैजना आज म र आशिकको रिसेप्सनमा आइदिनु भएकोमा अनि हामीलाई धेरै माया दिनुभएकोमा मेरो मम्मी बाबा र सबै परिवार, फुपू मामा सबैजनालाई हाम्रो आशिक र मेरो लाइफमा यो जर्नीमा सपोर्ट गर्नुभएकोमा एकदम thank you छ। Thank you.
धन्यवाद।
गलबन्दी चिनो राजालाई, हो गलबन्दी चिनो राजालाई, सम्हाली थिएन जुनीभरिलाई, सम्हाली थिएन जुनीभरिलाई।
चोलो चिनो गुल्स्यो रानीलाई, हो चोलो चिनो गुल्स्यो रानीलाई, सम्हाली थिनो जुनी भरिलाई, सम्हाली थिनो जुनी भरिलाई।
नमस्कार सबैजनालाई। आदरणीय बडा कुटुम्बमा सम्धि सम्धिनी, दाजुभाइ दिदीबहिनी तथा इष्टमित्रहरू सबैजनालाई नमस्कार। सर्वप्रथम मेरो छोरी ज्वाइँलाई हार्दिक बधाई एवं सुस्वास्थ्य, दीर्घायु, समृद्धि र सुखी सफलता दम्पति जीवन होस् भन्ने शुभकामना दिन चाहन्छु। साथै सम्धि सम्धिनी लगायत परिवारलाई बधाई तथा शुभकामना दिन चाहन्छु। आज मेरो ज्वाइँ र सम्धि सम्धिनीज्यूहरूले शुभ विवाहको अवसरमा प्रितिभोज आयोजना गरी हामीहरूलाई यसरी उपस्थित हुने अवसर प्रदान गर्नु भएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो छोरीलाई अहिले यो उमेरसम्म हामीले राम्रैसँग होइन पालन पोषण गर्दै यो उमेरसम्म ल्याइ पुर्यायो। तपाईँहरूले पनि एवं रूपले कन्टिन्युएसन गर्नुहुन्छ भन्ने आशा लिएको छु र तपाईँहरूले छोरीको के अरे बुहारीको रूपमा नहेरिकन छोरीकै रूपमा हेरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। यति भन्दै मेरो छोटो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ वधुका पिता श्रीमान गुलमानजीलाई। र अब पालो रहेको छ वरका पिता श्रीमान क्याप्टेन मन्त्रीजङ गुरुङलाई आफ्नो केही शब्द राख्नको लागि म अनुरोध गर्दछु।
भगवान नै प्रेमको अवतार हो, भगवान नै प्रेमको अवतार हो। दुईजना बीच प्रेम छ भने, दुईजना बीच प्रेम छ भने नमिठो घाँसमा पनि प्रेम छरेर, नमिठो घाँसमा पनि प्रेम छरेर त्यो घाँसलाई अमृत बनाउन सकोस्। दुवै बाबु नानीलाई मेरो धेरै धेरै शुभकामना र आशीर्वाद। नमस्कार, म क्याप्टेन मन्त्रीजङ गुरुङ, आजको वरको पिता र यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण इष्टमित्रहरू, खास गरेर चाहिँ मैले भन्नुपर्दाखेरि मेरो आदरणीय सम्माननीय मेरो सम्धि सामाजिक र बौद्धिक व्यक्तित्व हुनुहुन्छ श्रीमान गौमन गुरुङज्यू र मेरो बहिनी ध्रुव गुरुङज्यू र मेरो ममतामय आमा सुबदारनी चन्द्रकुमारी गुरुङज्यू र मेरो प्यारो छोरा र मेरो बुहारी नभइकन मेरो कान्छी छोरी कृपा गुरुङ र यहाँ उपस्थित हुनुहुने मेरो छोरा आशिक गुरुङको हाम्रो भाइखला चेलीबेटी र आशिक गुरुङको मावली चौलु र भोधाने मावलीका मामाहरू र उहाँका आमाहरू र हाम्रो सम्धि सम्धिनीहरू आज जो यहाँ उपस्थित हुनुभएको छ, हाम्रो नयाँ सम्धि सम्धिनीज्यूहरू जति पनि यहाँ पधार्नु भएको छ र मेरो माइला सम्धि श्री गौमन गुरुङज्यू, उहाँ चाहिँ मेरो सम्धि अहिले आएर भयो। म जब 18 वर्षको उमेरमा म भर्ती भएर इन्डियन आर्मीमा गएको थिएँ, त्यतिखेर हामीसँगै भर्ती भएर एउटा ट्रेनिङ सेन्टरमा एउटै बिस्तारामा सुतेर एउटै थालमा खाएर ट्रेनिङ गरेर हामी फेरि गयो। पछि आफ्नो एउटा पल्टनमा गएर चाहिँ हामीले आफ्नो यो कर्मथलोमा जीवन व्यतीत गर्न हामी चाहिँ सहकार्य गर्ने अवसर पायो। त्यो मेरो आदरणीय सोल्टी सम्धिज्यू श्रीमान गौमन गुरुङज्यू र उहाँको धर्मपत्नी र त्यस्तै गरेर उहाँको जेठी भाउजू मेरो आदरणीय दिदी र सम्पूर्ण परिवारजन जो यहाँ उपस्थित हुनुभएको छ। र मैले चाहिँ सम्झिन चाहेँ मेरो सम्धिनी मेरो बहिनी ध्रुव गुरुङको ममतामय आमा र बुवा आज अस्वस्थको कारणले गर्दाखेरि उहाँहरू चाहिँ आफ्नो नातिनीको शुभ विवाहमा युकेबाट यहाँ पधार्नु भएको थियो। तर अलिकति शारीरिक अस्वस्थको कारणले गर्दाखेरि आज हाम्रो दुर्भाग्य पनि भन्न चाहन्छु म, उहाँहरू यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँहरूलाई म आफ्नो तर्फबाट साष्टाङ्ग दण्डवत प्रकाउन चाहन्छु। र यस्तै गरेर यहाँ उपस्थित हुनुभएका ताङतिङ, सिक्लेस, खिलाङ, पार्चे, चिप्ली, तप्र्याङ, थाक, यता आँटीघर, मौजा, मौरिया, जोइमुरी, च्याङलुङ, खाँदरजुङ, चौरा र यता ल्वाङ खलेलदेखि लिएर यता याङ्जाकोट, घ्यामरङ, याङ्जाकोट, वारचोक सबै मादी गाउँपालिका र पोखरा महानगरपालिकामा बसोबास गर्दै आउनुभएका सम्पूर्ण मेरा भगवान रूपी इष्टमित्रहरूलाई पनि म यहाँ सम्झिन चाहन्छु र धेरै धेरै चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र यहाँ मेरो दुईटा समाजको आदरणीय व्यक्तित्वहरू पदाधिकारीज्यूहरू हुनुहुन्छ। ताङतिङ दुधपोखरी तमु समाज र शिवालय तमु आमा समूह टोल समाज, दुईटा समाजको अध्यक्षज्यूहरू हुनुहुन्छ र त्यहाँका विभिन्न पदमा आसीन हुनुभएका पदाधिकारीज्यूहरू हुनुहुन्छ र सम्पूर्ण सदस्यज्यूहरूलाई म हृदयदेखि नै चाहिँ म सम्मान गर्न चाहन्छु। र यहाँ मेरो कान्छा छोरा र कान्छी बुहारी नभइकन छोरीको शुभ विवाहमा मेहेन्दीदेखि लिएर आजसम्म आफ्नो विभिन्न तह र तबकाबाट साथ र सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई म हृदयदेखि नै तपाईँहरूलाई नमन गर्न चाहन्छु र एकदम आभार पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि टक्राउन चाहन्छु। यो कार्यक्रमलाई चाहिँ हामीले सानो औपचारिक मात्रै गरौँ भनेर हो। मेरो इष्टमित्र, म एकदम भाग्यमानी छु, मेरो इष्टमित्रहरू धेरै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले 10वटा चाहिँ मेरो इष्टमित्रहरूलाई आफ्नो तर्फबाट अलिअलि चाहिँ सहयोग गर्ने चाहिँ मैले यो छोरा बुहारीको शुभ विवाहको अवसरमा केही दान स्वरूप चाहिँ दुई चार रकम चाहिँ म दान तपाईँहरूलाई दिन चाहिरहेको थिएँ र मैले हस्तान्तरण पनि गरिसकेँ। 3जना टोलीलाई चाहिँ मैले हस्तान्तरण गरिसकेँ र अब 7जना टोलीलाई मैले एकमुष्ट यहाँ दान दिएको छ। यो 7जना टोलीहरू तपाईँलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु कि सातै ठाउँमा चाहिँ ननाचिदिनु होला, तपाईँहरू एकै ठाउँमा नाच्नु होला। र यहाँ जति पनि इष्टमित्रहरू आउनु भएको छ उहाँहरूले चाहिँ स्व इच्छाले दुई चार पैसा दान गर्नु सक्नुहुन्छ भने त्यो दुई हात थापेर तपाईँहरू आखिरीमा चाहिँ तपाईँहरू जति पुग्छ गठबन्धनमा भागबन्डा लगाउनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। किनभने मैले यो चाहेको थिएन, किनभने मेरो टाढा टाढाबाट इष्टमित्रहरू यहाँ आउनुभएको छ। मैले उहाँहरूलाई चाहिँ यो थाल थप्ने काम चाहिँ नगरौँ भन्ने चाहिँ मैले सबै मेरो भाइ खलकलाई, चेलीबेटीलाई, समाजलाई मैले अनुरोध गरेको थिएँ। तर उहाँहरूले चाहिँ होइन बाबु, रमाइलो गर्नुपर्छ, हामी सबै एउटै घरको परिवार हो, एकै ठाउँमा नाचगान गरौँ, त्यसमा चाहिँ अन्यथा नसोचिदिनु होला भनेर भन्नुभयो। त्यो कारणले गर्दाखेरि म समाजमा आबद्ध भएको कारणले गर्दाखेरि मैले उहाँहरूको चाहिँ अनुरोधलाई मैले ठुक्राउन सकेन। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई म फेरि पनि विनम्र अनुरोध के गर्छु भने एकै ठाउँमा तपाईँहरूले मनोज गर्नुहोला, दुई तिन ठाउँमा नगरिदिन म अनुरोध गर्न चाहन्छु। र यति भन्दै मेरो आदरणीय समितिज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई म हृदयदेखि नै चाहिँ आभार प्रकट गर्दै उहाँहरूलाई चाहिँ मैले सम्बोधन गर्ने मसँग शब्द पनि पाएन। उहाँहरूलाई चाहिँ म के भनेर सम्बोधन गरौँ? उहाँहरूले चाहिँ आफ्नो यति राम्रो, यति सुन्दर र यति बौद्धिक र अनुशासित र सक्षम सर्वगुण सम्पन्न छोरीलाई चाहिँ हामीलाई उहाँहरूले दिनुभएको छ। त्यसको लागि म हृदयदेखि नै कृतज्ञता प्रकट गर्न चाहन्छु। र म मेरो कान्छो छोरा आशिक गुरुङ र कृपा गुरुङको यो वैवाहिक जीवन सफल रहोस् भन्ने शुभकामना दिँदै म एउटा बाबाको नाताबाट म धेरै धेरै आशीर्वाद टक्राउन चाहन्छु। र अहिले हाम्रो क्रबोथर भाइखलाको चाहिँ अध्यक्षज्यूले समापनमा पक्कै पनि उहाँहरूलाई चाहिँ आशीर्वाद दिनेछ भन्ने चाहिँ मैले आशा गरेको छु र मैले काकालाई अनुरोध पनि गरिसकेका छौँ। र यति भन्दै सबैले चाहिँ यहाँ आएर मनोरञ्जन गर्नुहोला, खानु मन लागेको चिज खानुहोला, पिउनु मन लागेको चिज पिउनुहोला। तपाईँहरू चाहिँ बेसङ्कोच खानुहोस्, पिउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, इन्जोय गर्नुहोला। यति भन्दै तपाईँहरू सबै यहाँ आइदिनु भयो। मेरो बाबु र नानीको चाहिँ कार्यक्रम तपाईँहरूले चाहिँ सफल पार्नलाई तपाईँहरू चाहिँ उपस्थितिले चाहिँ मलाई एकदमै मेरो आत्माबाट चाहिँ एकदमै म तपाईँहरूलाई चाहिँ फेरि पनि धन्यवाद ज्ञापन गर्दै मेरो यो शब्दलाई यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ।
सैमे त्यारी जे जय बै तै मारे प्या मै प्या पायु मर सन्देश वै निरोगी सुस्वास्थ्य तै चिरायु दीर्घायु तदो तीब चु दिनर्ब शुभ दिन शुभ घडी शुभ साइदर शुभ लग्न लबे शुभ विवाह त्यामै दम्पत्य जीवन सधैँ सुख शान्ति समृद्धिले बास पछिमा। यति भन्दै आजको यो औपचारिक कार्यक्रम म यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। जय क्रबोथर भाइखला, जय पोखरीतुम समाज, हामी सबैको जय होस्। धन्यवाद।
नै माया क्योलाई नै जोवन क्योलाई, ओ नै माया क्योलाई नै जोवन क्योलाई, चु जुनी जुनी भरि नै माया क्योलाई, चु जुनी जुनी भरि नै माया क्योलाई।
धन्यवाद।
सम्हाली थिनो जुनीभरिलाई, सम्हाली थिनो जुनीभरिलाई।
गलबन्दी चिनो राजालाई, गलबन्दी चिनो राजालाई, सम्हाली थिनो जुनीभरिलाई, सम्हाली थिनो जुनीभरिलाई,
न्युइ चोलो चिनो गोल्स्यो रानीलाई, हो न्युइ चोलो चिनो गोल्स्यो रानीलाई, सम्हाली थिनो जुनीभरिलाई, सम्हाली थिनो जुनीभरिलाई,
सम्हाली थिनो जुनीभरिलाई।
सम्हाली थिनो जुनीभरिलाई।
बहिनी, राम्रो आइडिया भनिदिउँ, त्यो चाहिँ ठुलैभन्दा उतापट्टि बस्छ, त्यहाँबाट सजिलो हुन्छ। अलिक खाली भयो त सजिलो। मैले यो समातेको छु एकछिन प्लिज।
हेलो।
माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे। प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रिन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे।
हो मै थुमै प्रेतना रोदिरी, प्रेतना रोदिरी, रिस राग पैतलै न्होरी, माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे। प्रेतना रोदिरी, प्रेतना रोदिरी, रिस राग पैतलै न्होरी, माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे।
मादल राना झौरिङ्यो सेना, दुःखलाई सुख तो मैदिन, हो दुःखलाई सुख तो मैदिन।
दुःख योबा चुकर्म मुना, नसा ठोरी छिसिलै टिल्तुना, हो नसा ठोरी छिसिलै टिल्तुना।
रिमै थुमै प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रिन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे। लिसो माया लम्बिसी आसादो, लिसो बिब खैतमो तो तमो, हो लिसो बिब खैतमो तो तमो।
ओसो माया लम्बिसी आप्रदो, लिसो माया फ्रियस्या तोलमो, हो लिसो माया फ्रियस्या तोलमो।
रिमै थुमै प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रिन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे। प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रिन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे।
माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे। प्रेतना रोदिरी, प्रेतना रोदिरी, रिस राग पैतलै न्होरी।
यो सातवटा समूहलाई रु 500 दान सहयोग प्राप्त भएको छ। कृपया जोरदार ताली सहयोग प्राप्त भएको छ। अनि यस सभाघरका आदरणीय बाजे चाहन्छौँ र गीत बजाइदिनु हुन म प्राविधिक साथीलाई अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सम्पूर्ण इष्टमित्र आफन्त।
I found a love for me.
Darling, just dive right in and follow my lead. Well, I found a girl, beautiful and sweet. Well, I never knew you were the someone waiting for me. 'Cause we were just kids when we fell in love, not knowing what it was. I will not give you up this time. Well, darling, just kiss me slow. Your heart is all I own, and in your eyes you're holding mine. Baby, I'm dancing in the dark with you between my arms, barefoot on the grass, listening to our favorite song. When you said you looked a mess, I whispered underneath my breath, but you heard it. Darling, you look perfect tonight. Well, I found a woman stronger than anyone I know. She shares my dreams. I hope that someday I'll share her home. I found a love to carry more than just my secrets, to carry love, to carry children of our own. We are still kids, but we're so in love, fighting against all odds. I know we'll be alright this time. Darling, just hold my hand. Be my girl, I'll be your man. I see my future in your eyes. Baby, I'm dancing in the dark with you between my arms, barefoot on the grass, listening to our favorite song. When I saw you in that dress, looking so beautiful, I don't deserve this. Darling, you look perfect tonight. No, no, no. Baby, I'm dancing in the dark with you between my arms, barefoot on the grass, or listening to our favorite song. I have faith in what I see. Now I know I have met an angel in person, and she looks perfect. I don't deserve this. You look.
साडु दाई घान्द्रुङ, उहाँबाट रु 3000 रुपियाँ प्रदान गर्नुभएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। दुलाको बजे चन्द्रकुमारी को तर्फबाट पनि रु 3000 रुपियाँ प्रदान गर्नुभएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। दुलाको कान्छी फुपू गङ्गाको तर्फबाट पनि रु 1000 रुपियाँ प्रदान गर्नुभएछ, उहाँलाई पनि धेरै धेरै सम्पूर्ण दानवीरहरूलाई धन्यवाद। र यो दुलैको बाबाबाट के अरे बाबाबाट रु 30,000, उहाँ बाजे बुझे सबैबाट भनौँ न, बाजे बुझेबाट रु 30,000 रुपियाँ र दुलाको बाबाबाट रु बाबा आमाबाट रु 30,000 रुपियाँ र सम्पूर्ण बाबाहरूको तर्फबाट रु 13,000 रुपियाँ हामीलाई नाचको लागि प्रदान गर्नुपर्छ। उहाँहरूलाई सम्पूर्ण तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
ल यो हाम्रो क्रबोथरको चेलीबेटीहरूलाई मेरो बाबु आशिक गुरुङ र कृपा गुरुङको तर्फबाट सानो तोहफा यहाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा तपाईँहरू चाहिँ लाइनबद्ध भएर आइदिनु होला र यो ग्रहणलाई, यो तोहफालाई चाहिँ ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि चाहिँ जति पनि यो हाम्रो चेलीबेटीहरू छ, कृपया तपाईँहरू मञ्चमा आइदिनु होला। त्यसपछि शिवला तमु आमा समाजको सम्मान कार्यक्रमलाई चाहिँ म तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु, किनभने समयले गर्दाखेरि दिदीबहिनी चेलीबेटीहरू आइदिनु होला यहाँ।
10 जना समाज गाउँले दाजुभाइ चेलीबेटी लगाएर 10 जनालाई चाहिँ मैले दान दिनुपर्ने भएको हुँदा पल्टन पनि सामेल थियो। त्यो कारणले गर्दाखेरि मैले जो जो यहाँ जसको नाच यहाँ नाच्न उसको अधिकारले बन्छ उसलाई मात्र मैले चाहिँ एकमुष्ट दान दिएको थियो र जसको चाहिँ अलिकति नाच नाच्दा चाहिँ उसको चाहिँ अलिकति अधिकारभन्दा बाहिर भएको कारणले गर्दा मैले उहाँहरूलाई चाहिँ लिफाफा दान दिएर उहाँहरूलाई विदाई गरिसकेको अवस्था छ। र यहाँ सम्पूर्ण चाहिँ ताङतिङ दुधपोखरी तमु समाज, क्रपोथर भाइखला चेलीबेटीहरू र शिवला तमु आमा समूहले अन्यथा नसोचिदिनु होला। मैले मेरो क्षमता अनुसार जति सक्छ मैले त्यति तपाईँहरूलाई चाहिँ अझ सहयोग गरेछ। यो मात्रै होइन, त्यस्तो दिने सहयोग गर्ने समय आइरहन्छ। आउनेवाला दिनमा पनि मैले त्यसरी तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यो सानो रकमलाई तपाईँले चाहिँ ठुलो सम्झेर चाहिँ ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि नै भनिसकेँ, मेरो इष्टमित्रहरू जो गाउँबाट यहाँ एक छाक भागको लागि यहाँ मैले निमन्त्रणा दिएर आउनुभएको थियो, उहाँहरूलाई पनि मैले दुःख नदिने भन्ने चाहिँ मेरो आफ्नो विचार थियो। तर त्यो विचारमा म समाजमा रहेको कारणले गर्दाखेरि म त्यो मेरो आफ्नो चाहिँ विचारमा म चाहिँ सफल हुन सकेन। त्यही भएर सबैले चाहिँ यहाँ नाचगान गर्नुभयो। त्यसमा मेरो इष्टमित्र आफन्तजनहरूलाई कष्ट भएको म क्षमा प्रार्थी छु। र आज कुल चाहिँ हाम्रो इष्टमित्रबाट, मेरो सम्झीज्यूहरूबाट र मेरो दाजुभाइ दिदीबहिनीहरूबाट र सम्पूर्ण इष्टमित्रहरूबाट चाहिँ हामीलाई आर्थिक सहयोग स्वरूप नाचमा 1,71,535 रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको छ। 1,71,535 रुपियाँ यसले हामीले 7 भाग लगाउन गइरहेको छु। त्यो भाइ खलकको अध्यक्ष, समाजसेवी व्यक्तित्व, विद्वान मेरो आदरणीय काका सुबेदार मेजर श्रीप्रसाद गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र यो पैसा तपाईँको हातबाट हस्तान्तरण गरिदिनु होला।
म त्यो त्यसरी चाहिँ तपाईँलाई मैले यहाँ बोलाउन चाहेँ। र सर्वप्रथम तपाईँ र कोषाध्यक्ष आइदिनु होला, पहिला तपाईँहरूलाई दिन्छु, त्यसपछि चाहिँ फेरि अरूलाई तपाईँहरूको हातबाट हस्तान्तरण गरिदिनु होला। र हाम्रो ताक्दिङ दुधपोखरी तमु समाजको संरक्षक बुबु प्रधान पञ्च मेरो आदरणीय मामा श्री देवीजङ गुरुङज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँको सुन्दर हातबाट पनि यो दान हस्तान्तरण गर्ने म अनुरोध गर्न चाहन्छु। कोषाध्यक्षलाई हस्तान्तरण गर्ने म अनुरोध गर्न चाहन्छु। कुल रकम उहाँहरूको चाहिँ 20 लाख चाहिँ घरबाट 44,505 रुपियाँ गाह्रो नमानिकन लिइदिनु म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ मेरो आदरणीय काका अध्यक्षज्यू र हाम्रो कोषाध्यक्षज्यूलाई, दुवैजनालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। त्यसै गरेर मेरो तपाईँको भाइ खलक, तपाईँहरू गाह्रो नमानी यसो ताली कुल रकम 44,505 रुपियाँ लाई नै भुलिएछ। म त एकदम खुसी भएर आज छोराको बिहा भएको है, नयाँ बुहारी पाएको बुढी भुलिएको छ है। मेरो धर्मपत्नी, जीवन सङ्गिनी, मेरो सुख र दुःखमा हमेसा साथ दिनुहुने मेरो जीवन साथी चौलु र घोधाने, चौलु र घोधाने दिदीबहिनीहरू, मेरो आशिक बाबुको आमाहरूलाई, आमा समूहलाई पनि रु 44,505 रुपियाँ दुईजना अध्यक्षले यो 44,505 रुपियाँ आज सङ्कलन भएको रकम लिइदिन हुन म अनुरोध गर्न चाहन्छु। यति भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
लांघ के आना पड़ेगा।